नमस्कार दर्शकबिन, जनसरोकारमा यहाँलाई स्वागत छ र आज विश्वकर्मा पूजा यता कालेबुङमा पनि विभिन्न सङ्गठन लगायत निजी प्रयासमा विभिन्न ठाउँहरूमा सभक्ति पूजा पालन गरिएको छ। आउनुहोस्, प्रस्तुत छ पूजाका केही झलकहरू।
प्रत्येक वर्ष 17 सितम्बरको दिन वास्तुकला भगवान विश्वकर्मा जयन्ती श्रद्धापूर्वक पालन गर्ने गरिन्छ। हिन्दू धार्मिक परम्परा अनुसार भगवान विश्वकर्मालाई सृजन अनि निर्माणका देवता मानिन्छ। महादेव शिवले पार्वतीलाई बस्नका निमित्त स्वर्ण महल निर्माणको शिल्प सज्जा देवशिल्पी भगवान विश्वकर्माको हातबाट गराएका थिए। भगवान विश्वकर्माले खुबै कलात्मक ढङ्गमा उक्त भव्य महल, जसलाई सोने की लङ्का भनिन्छ, निर्माण गरिदिएका थिए, जुन पछिबाट छल गरी रावणले आफ्नो बनाएको इतिहासले भन्दछ। केवल लङ्का नभएर स्वर्गलोक, हस्तिनापुर आदिका शिल्पीकार पनि भगवान विश्वकर्मालाई नै मानिन्छ। भन्नु नै हो भने त्यस समयका वास्तुकार तथा शिल्पीकार, अहिलेको भाषामा भन्नु हो भने इन्जिनियर थिए भगवान विश्वकर्मा। आजकै दिनमा त्यसरी सुनको लङ्का निर्माण गरिएको हुनाले खास गरी आजकै दिनलाई हिन्दू धर्मावलम्बीहरूले हात हतियार तथा कल कारखाना, विभिन्न वैज्ञानिक वस्तुहरू, फलामद्वारा बनिएका प्रत्येक मसिनहरू, औजारहरू आदिसँग सम्बद्ध मानिसहरूले आफ्ना सुरक्षा, सुख, शान्ति र समृद्धिको निम्ति भगवान विश्वकर्माको पूजा गर्ने गर्दछ। यसरी यी सब वस्तुहरूसँग आबद्ध मानिसहरूले वास्तुकार तथा शिल्पीकार भगवान विश्वकर्माको पूजा आराधना गरे आफ्ना सबै कार्य सिद्ध हुने आस्था रहिआएको छ। यसै क्रममा विश्वकर्मा पूजा पालन गर्दै आज यता कालेबुङमा पनि विशेष गरी विभिन्न ठाउँका चालक संगठनहरू लगायत विभिन्न संस्थानहरूले सभक्ति सार्वजनिक रूपमा विश्वकर्मा पूजा पालन गरेको छ। यहाँको मोटर स्ट्यान्डमा विशेष गरी विभिन्न चालक संगठनहरू Hill Motor Driver Welfare Association, Kalimpong bus कर्मचारी कल्याण संगठन, All Highway Sikkim Taxi Owner Driver Welfare Association, Kalimpong Mainline Motor Driver Welfare Association, Kalimpong Taxi Driver Association आदिले भव्य रूपमा पूजा पालन गरेको छ।
दर्शकबिन, यसरी आज कालेबुङमा विश्वकर्मा पूजा पालन गर्ने क्रममा मोटर स्ट्यान्डमा पनि ओनर ट्याक्सी ड्राइभर एसोसिएसनले पनि सभक्ति पूजा पालन गरिरहेको छ। त आउनुहोस्, यहाँका प्रतिनिधिहरूसँग हामी केही कुराकानी गर्नेछौँ। दाजु, यो पूजा तपाईँहरूले विगत वर्षमा पालन कहिलेदेखि पालन गर्नुभयो?
यो हामीले पहिले कन्टिन्यू नै अब जसरी अब यो सिन्डिकेट खोलेको थियौँ त्यहाँदेखि हाम्रो विगत चाहिँ कन्टिन्यू गरिरहेका छौँ, त्यसरी नै भयो। र यसपालि चाहिँ हामीले अलिकति भने अब मेम्बर अलिकति हाम्रो बढेकोले गर्दा अलिकति अब हामीले जनसाधारणकोबाट चाहिँ हामीले चन्दा नउठाइकन हामीले स्वयं नै अब जस्तो संस्थामा हाम्रो फन्ड बसेको हुन्छ त्यही फन्डले नै हामीले चाहिँ त्यो पूजा चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ। विगत वर्षमा पनि त्यसरी सञ्चालन, यस वर्ष पनि त्यसरी सञ्चालन गर्छौँ। कोही जनतालाई चाहिँ हामीले कोही महानुभावहरूलाई चाहिँ हामीले चन्दा नउठाइकन मेम्बर बिचको जति फन्ड छ त्यही फन्ड अनुसार नै हामीले सञ्चालन गरिरहेको छौँ।
त्यसो गर्नुको उद्देश्य अथवा आफै तपाईँले किन गर्नु, चन्दा पनि उठाउन सकिन्थ्यो नि होइन, किन आफ्नै गर्नुभयो?
हजुर, हामीले चाहिँ किनभने चाहिँ यो चाहिँ अब एउटा भक्ति भावना हो। यो भक्ति भावना जति ठुलो गरे पनि सानो गरे पनि एउटा आफ्नो मनको उ त्यो हो। त्यसले गर्दा हामीले स्वयं नै जति पनि मेम्बरहरू छ त्यसले हामीले स्वयंको मेम्बरहरूलाई कन्ट्रिब्युसन गरेर जति फन्डमा पैसा छ त्यही मुताबिक नै हामीले जति बलबुता अनुसार हामीले एसोसिएसनको पूजा गरिरहेको।
अङ्कल, तपाईँसँग एकछिन बात गर्छौँ है। यो पूजा गरिनुको उद्देश्य चाहिँ के हो विशेष गरेर?
हाम्रो यो तपाईँको पूजा गर्नुको उद्देश्य चाहिँ हाम्रो यो जस्तो कि हाम्रो यहाँ चालक वर्गहरूले गाडी चलाएर यहाँ कालेबुङदेखिको सिक्किम अप एन्ड डाउन गरिरहन्छ, वर्षौँ गरिरहन्छ र त्यो कतिवटा वाहन लिएर हिँड्दाखेरि जस्तै अब तपाईँको कुनै नराम्रो दुर्घटना कसैलाई नहोस् भन्ने एउटा हाम्रो उद्देश्य लिएर चाहिँ हामीले यो पूजा गरिरहेका छौँ।
दर्शकबिन, यसरी विश्वकर्मा पूजा पालन गर्ने क्रममा अहिले हामी आइपुगेका छौँ थानाडाँडा ड्राइभर वेलफेयर एसोसिएसनले पूजा गरिरहेको ठाउँ। आउनुहोस्, यहाँका प्रतिनिधिसँग पनि हामी केही कुराकानी गर्नेछौँ। दाजु, आज तपाईँहरूले पूजा गरिरहनु भएको छ, विशेष के उद्देश्यले पूजा गरिरहनु भएको छ?
यो हामी विशेष गरिकन हामी एउटा फलामको चिज दैनिक रूपमा कुदाएर एउटा गरी खाँदैछौँ भनौँ, रोजीरोटी हाम्रो उठाउँदैछौँ। सोही फलामको चिजलाई एकपल्ट हामी पूजा गर्छौँ, जस्तो प्रतिमा पनि ल्याएर हामीले पूजा गर्ने गरेका छौँ, ताकि हाम्रो फर्दर अझै राम्रो हुँदै जाओस्, त्यस्तो दुर्घटनाहरू नहोस्, एक्सिडेन्ट केसहरू नहोस्, किनभने हामी गाडी चलाउने चालक भएकोले गर्दा त्यस्तो नहोस् भनेर यो एक दिन चाहिँ हामी भगवान्लाई सम्झेर पूजा गर्ने चलन चाहिँ हामीले धेरै पहिलादेखि गर्दै आइरहेका छौँ।
यो विगत वर्षहरूदेखि पालन गर्नुहुँदै
हामी कन्टिन्यू गर्दैछौँ, लगभग 2006-7 देखि कन्टिन्यू आउँदैछ। तीभन्दा अगाडि पनि भयो, तर अब यतिको भव्य रूपमा भएनन्, सानोतिनो मात्रै हुन्थ्यो भने अहिले चाहिँ हामी कन्टिन्यू वर्षै पछि नै गर्छौँ।
भएको थिएन। विशेष गरेर यो पूजा पालन गरिनुको पछाडि पारम्परिक अर्थ चाहिँ के छ खासमा के भन्नु?
पारम्परिक अर्थ हरेक पूजाको नै आफ्नो आफ्नै अर्थ हुन्छ हुनु चाहिँ, र हामी भनिहालेँ मैले अघि नै, एउटा फलामको चिज चलाउनु पर्दाखेरि चाहिँ एउटा पारम्परिक अर्थ पनि यो पनि भयो कि हामी सालभरि यो गाडी चलाएर बस्छौँ भन्दैन, आज एक दिन उहाँको भक्ति गरेर एउटा विश्वकर्मा बाबाको भक्ति गरेर बसौँ भन्ने चाहिँ यो एउटा पारम्परिक अर्थ पनि लाग्न सक्छ र हाम्रो सुरक्षा पनि छ त्यसमा।
दर्शकबिन, आजको पूजा यसरी अप्पर मेन रोडका चालक सङ्गठनले पनि पालन गरिरहेको छ। आउनुहोस्, यहाँसँग कुरा गर्नेछौँ। दाजु, आज तपाईँहरूले पनि पूजा पालन गरिरहनुहोस्, किन चाहिँ
हामीले अब यत्रो हर साल हामी गाडी कुदाउँछौँ, त्यसको हामी अब गाडीकोमा पूजा गर्ने हामी हर साल गर्छौँ र यस वर्ष पनि हामीले पूजा गर्दैछौँ र महानुभावहरू आएर यसो पूजामा दर्शन दिनुभयो भने हामी त्यसको लागि चाहिँ आभारी छौँ।
यो पूजा गर्नु चाहिँ किन औचित्य, के ठान्नुभयो यसको, किन आवश्यक छ?
हामीले अब यत्रो गाडीमा कुनै दुर्घटना नहोस् त्यो विषयमा चाहिँ हामी त्यही कारणले हामी चाहिँ एउटा हाम्रो ड्राइभरको एउटा सुरक्षितको लागि हामी पूजा गर्छौँ।
उसरी नै मेन रोड कालेबुङ बी अनि C, upper main road A driver welfare association, Thanadanda driver welfare association आदिले पनि पूजा पालन गरेको छ। यस अतिरिक्त विभिन्न कार्यालयहरू पश्चिम बंगाल विद्युत कार्यालय कालेबुङ शाखा, अग्निशमन विभाग कालेबुङ आदिले पनि पूजा पालन गरेको छ।
दर्शकबिन, आउनुहोस्, अब हामी कुरा गरिरहेका छौँ विशेष गरेर यो पूजा किन गरिन्छ अनि यसको पारम्परिक अर्थ के छ, हामी कुरा गर्न गइरहेका छौँ यहाँ एक पण्डितजीसँग र यहाँले तपाईँहरू समक्ष यसको पारम्परिक अर्थ स्पष्ट पार्नुहुनेछ। र पण्डितजी, यो पूजा गरिनुको पारम्परिक अर्थ चाहिँ के हो?
यो जुन हामीले सालिने जुन वर्षपछि सेप्टेम्बर महिनाको यो 17 तारिक हरेक दिन हामीले विश्वकर्मा पूजा जुन मनाउँछौँ, यो कोही वर्ष 2 दिन पनि हुन्छ, 17 र 18 तारिक हुन्छ। तर विशेष गरेर विश्वकर्मा पूजा चाहिँ अब नेपाली महिनामा भन्ने हो भने असार, माफ गर्नुहोला, असोज महिनाको सङ्क्रान्तिको दिन र यो 17 तारिकको दिन जुन एकै दिन जब पर्छ त्यस दिनलाई नै हामीले विश्वकर्मा पूजा मानिन्छ। र विश्वकर्मा भन्नुको अर्थ चाहिँ के हो त भन्दा जति बेला अब यो त पुराणहरूबाट मात्र निस्केको छ, जति बेला भगवान श्रीकृष्णले यस भूलोकलाई छोडेर जब गोलोकधामतिर जानुभयो, त्यति बेला जाँदाखेरि सुदामापुरी जुन अहिले पनि हामीले सुन्नमा आइरहेको छ, त्यति बेला द्वारिकाधीश भगवानले आफ्नो बाल्यकालको साथी जुन सुदामा एकदमै गरिब हुँदाखेरि अब भगवानसँग मिल्न जान सक्दिनँ भन्दा आफ्नो पत्नीको कर कापमा आएर जबरजस्तीले गर्दाखेरि त्यहाँ जानुभयो। गएर आफ्नो स्वामीलाई यानि आफ्नो साथीलाई भेट्नुभयो। भेटिसकेपछि जुन एउटा त्यो चामलको पोठरी जुन लिएको थियो, कनिका लिएको थियो, त्यो कनिका जब भगवानले एक गाँस खानुभयो, एक मुठी खानुभयो, खाइसकेपछि सम्पूर्ण सुदामाको दुःखलाई सबै नाश भयो। अनि जब दोस्रो लिनुभयो, दोस्रो खाइसके पश्चात फेरि सुदामाको जुन सुदामापुरी जुन घर त्यहाँ जति पनि भएका छन् त्यहाँ सबैको सुनको महलहरू बनियो। तर सुदामाले लिन चाहनु भएन। किन त भन्दाखेरि यो कसरी आयो त भन्दाखेरि भगवान श्रीकृष्णले विश्वकर्मा भगवानलाई आदेश दिनुभयो कि गएर तिमीले यथाशीघ्र मेरो साथी र मेरा साथीका जति अरू साथीहरू छन्, छिमेकीहरू छन्, तिनीहरू पनि गरिब छन्, तिनीहरूको निम्तिमा चाहिँ तिमीले सुनको अथवा कुनै पनि सुन्दर सुन्दर भवनहरू निर्माण गर भन्ने एउटा उद्देश्य लिएर भगवान श्रीकृष्णले नै पठाउनु भएको थियो। त्यसै अर्थले नै आज हामीले यी जति पनि बनिएका वस्तुहरू छन्, जस्तै गाडी भए, घोडा भए, हात हतियार जति जे पनि छन्, बिल्डिङहरू सबैमा विश्वकर्मा भगवान भनेको भगवान विष्णुको स्वरूप हो, विष्णुको एउटा अंश हो। भगवानले एउटा अवतार लिनुभयो। हुन त सबै जगतको चराचर भगवान एउटै हुनुहुन्छ, विष्णु हुनुहुन्छ, तर विष्णुले चाहिँ विश्वकर्मा स्वरूपलाई लिएर चाहिँ कारिगरको स्वरूपलाई लिएर आज हामी सम्पूर्ण जति पनि पृथ्वी लोकमा, भूलोकमा र जति पनि गरिबमा गरिब, धनीमा धनी जति व्यक्तिहरू छौँ, उहाँहरूको लागि सुख सुविधाको निम्ति यी सम्पत्तिहरू तयार गरिदिनु भयो। र जसले आजको दिनमा विश्वकर्मा भगवान भनेर भगवान विष्णुलाई नै विश्वकर्मा स्वरूप मानेर पूजा गर्दछ भने तिनीहरूको यी वाहनहरूमा, गाडीहरूमा पनि कुनै प्रकारको भय दुर्घटना हुन सक्दैन। र जसको घर बनाउँदैछन् ती घर बनाउने हात हतियारहरूको पनि आज पूजा गर्नाले त्यो घरमा कुनै प्रकारको अप्रिय घटनाहरू हुन सक्दैन।
विशेष गरेर यो पूजा सुख, शान्ति र समृद्धि अनि सुरक्षाको लागि गरिएको भन्न मिल्छ।
हजुर, यसलाई हामीले विशेष गरेर हामीलाई एउटा ऊर्जा शक्ति बल मिलोस् र यसबाट कुनै प्रकारको दुर्घटनाहरू नहोस्, लोकमा कुनै प्रकारको अप्रिय घटनाहरू नहोस् भनेर हामीले आज सुख समृद्धि भाइचारा, आज यो एक दिनको पूजा, एक दिनको महोत्सवले हामी हिजोसम्म एक आपसमा मतभेद थियो, झगडा गर्थ्यौँ, आँखा हामीले तारातार गर्थ्यौँ भने पनि आज एक मुष्ट भएर, एक मुट्ठी भएर हामीले पूजा गर्छौँ, जसले सम्पूर्ण विश्वलाई नै शान्तिको मार्गमा लिएर जान्छ र एक मुट्ठीमा बाँधेर लिएर जान्छ।
यो पूजा अघि भन्नुभयो तपाईँलाई एकै दिन मात्र गर्नाले हुन्छ कि प्रतिदिन पनि गर्नुपर्ने हो नि?
होइन, विश्वकर्मा भगवानको जुन यो आज के हो, आज एउटा तिहार हो, जुन आजको दिनमा चाहिँ भगवान विष्णुले विश्वकर्मा भगवानको स्वरूपलाई प्राकट्य लिनुभयो, प्रकट हुनुभयो र त्यसले गर्दा आज एउटा विशेष महत्व आजको छ। र हामीले अरू दिनमा जुन पूजाहरू गर्छौँ त्यो अरू दिनमा पूजा गर्दाखेरि चाहिँ जस्तो हामीले बिहान बेलुकाको घरको पूजा गर्छौँ त्यस्तै मन्दिर बनाएर गर्न सकिन्छ। तर अब यो सार्वजनिक तौरमा जुन प्रकारले पूजाहरू हुँदैछ अब यसलाई प्रतिदिन गर्न सकिँदैन।
यसको छुट्टै विशेषता छ।
हजुर, आजको दिनको चाहिँ एकदमै ठुलो महत्व छ। आजको दिनमा जसले भगवान विश्वकर्माको पूजा, आज हामीले यो गाडीलाई जुन पूजा गर्छौँ, गाडी वास्तवमा के हो त भन्दा बनाउनु त मनुष्यले बनायो, तर यो गाडीको निम्तिमा जति पनि सरसामग्रीहरू थियो हाम्रा वेदव्यासले, वेदहरूले, पुराणहरूले, धर्मशास्त्रले पहिला नै सृष्टि गरिसकेको थियो यी चिजहरूलाई। र त्यसले गर्दाखेरि चाहिँ आज यी चाहिँ निमित्त मात्रै भयो। भगवानद्वारा जुन एउटा निर्माण गर्नुभयो, जस्तो भगवानको पूर्वकालमा वाहन थियो नि त, उडेर जाने पंक्षीहरू थियो, अहिलेको यो वैज्ञानिक तौरमा आएर हेलिकप्टर बन्यो, हवाईजहाजहरू बने होइन, त्यस्तै हिँड्नका लागि घोडाहरू थिए, रथहरू थिए, ती रथलाई चाहिँ अहिले मोडिफाई गरेर भनौँ न अब होइन, अहिलेको साधारण भाषामा मोडिफाई गरेर यसलाई अलिकति हामीले परिवर्तन गरेर यो गाडी घोडाहरू साधनहरू बनाएको, त्यसले गर्दाखेरि भगवानको स्वरूप मानेर हामीले यसलाई पूजा गरिन्छ।
दर्शकबिन, विशेष गरेर आज फलाङसँग सम्बन्धित कालेबुङका विभिन्न चालक सङ्गठनहरूले यसरी कालेबुङमा विभिन्न ठाउँहरूमा पूजा पालन गरेको छ। त अवश्य दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य विषय लिएर हामी तपाईँ समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।